प्याटर्न्स पढिरहेछौँ हामी। प्याटर्न्स पढ्नुभन्दा अगाडि प्याटर्न्सको बारेमा चाहिँ केही कुरा जानकारी थाहा पाउनुपर्छ हामीले है। प्याटर्न्स कति टाइप्सको हुन्छ भन्दाखेरि हामी यहाँ चाहिँ हेरौँ है त के के छ। पहिलो नम्बरमा हाम्रो प्याटर्न्स चाहिँ हैन तपाईँको स्ट्रिङ प्याटर्न्स है, स्ट्रिङ प्याटर्न्स हुन्छ है, PATTERNS patterns. Second नम्बरमा तपाईँको नम्बर NUM number pattern. Third नम्बरमा हुन्छ तपाईँको है तपाईँको स्टार प्याटर्न। स्टार प्याटर्नमा चाहिँ हामी चाहिँ हैन स्टार स्टार चाहिँ प्रिन्ट गर्दै गर्छौँ। अनि नम्बर प्याटर्नमा चाहिँ 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5 हैन। स्ट्रिङ प्याटर्नमा चाहिँ हैन तपाईँको कम्प्युटर होला C COM COMP COMPU COMPUT COMPUTE COMPUTER, यसरी चाहिँ तपाईँहरूको भइरहेको छ नि। These are the patterns हैन। यसलाई चाहिँ हामी के भन्छौँ त प्याटर्न्स भन्छौँ। जस्तो एउटा चाहिँ इक्जाम्पल दिउँ है त, स्ट्रिङ प्याटर्न हामी चाहिँ कसरी पढाउँला त, जस्तो चाहिँ कम्प्युटर, जस्तो मलाई लेख्नु पर्यो एकछिन है त, मैले बोल्ड ल्याउँ ल। यसलाई चाहिँ हामी कम्प्युटर सी सिओ हैन सिओएम हैन, त्यस्तै तपाईँको सिओएमपी हैन, त्यस्तै तपाईँको सिओएमपियु सिओएमपियुटी हैन, त्यस्तै तपाईँको हैन, अनि हामी एकछिन है त तल गर्दैछु सिओएमपियुटिई हैन, त्यस्तै सिओएमपियुटिइआर। यसलाई प्याटर्न्स भन्छ कि यो प्याटर्न्स हो। एउटा प्याटर्न्सको इक्जाम्पल यो हो। यस्तो नभएर तपाईँको यस्तो पनि हुनसक्छ, जस्तो तपाईँहरूको मेरो नाम जस्तो मेरो नाम अब के भन्नु, जस्तो मैले दीप भने होइन, यस्तो पनि हुनसक्छ। ल DEEP होइन, के होला त EEP EP P, यस्तो पनि आउन सक्छ। अरू कस्तो पनि हुनसक्छ त, यस्तो DEEP भयो भनेपछि DEE होइन, त्यस्तै DE D, यस्तो पनि। यो सबै के हुन् त प्याटर्न्स हुन्। अब हामीले चाहिँ यो चाहिँ लुप लगाउनु पर्ने हो। कस्तो लुप लगाउँछौँ त, यो सबैमा हामीले फर लुप लगाउने हो। फर लुपकै थ्रुबाट चाहिँ हामी यस्तो प्याटर्न्सहरू गर्न सक्छौँ। यो कुन खाले प्याटर्न्स हो त हाम्रो स्ट्रिङ, यिनीहरूलाई भन्छ स्ट्रिङ प्याटर्न्स भनेर। यिनीहरू मेरा के हुन् त, यो एउटा इक्जाम्पल, यो सेकेन्ड इक्जाम्पल, यो थर्ड इक्जाम्पल के कारण हुन् त हाम्रो स्ट्रिङ प्याटर्न्सहरू हुन् है। ल त्यसपछि हामी चाहिँ के गर्छौँ त अब भन्दाखेरि नम्बर प्याटर्न है, यो सबै हामी हेर्ने हो। नम्बर प्याटर्न भनेको अब कस्तो होला नम्बर प्याटर्न भनेपछि नम्बरहरू हुन्छन् यसमा, यस्तो नम्बरहरू। ल हेर्नुहोस् अब कस्तो नम्बर भनेपछि ल 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5, यस्तोलाई नम्बर प्याटर्न भन्यो। अर्को कस्तो होला त 1 2 3 4 5 1 2 3 4 1 2 3 1 2 1, यो पनि एउटा प्याटर्न्स। अर्को प्याटर्न्स कस्तो होला 1 2 3 4 5 2 3 4 5 3 4 5 4 5 5, यस्तो प्याटर्न्स बन्न सक्छ। अर्को प्याटर्न कस्तो होला, यस्तो 1 2 2 3 3 3 4 4 4 4, त्यस्तै तपाईँको 5 5 5 5 5, पाँचवटा 5। यिनीहरूलाई हामी के भन्छौँ त नम्बर प्याटर्न्स भनेर भन्छौँ है। यो तपाईँहरूको अब कस्तो आउँछ इक्जाममा, जे पनि आउन सक्छ। तपाईँले लजिक बुझ्ने हो, प्याटर्न एउटा चाहिँ तपाईँहरूले सिकिहाल्यो भनेपछि त्यही खाले तपाईँको चाहिँ गर्न मिल्छ। दुईवटा लुप लगाउने हो, inner loop outer loop, for हो है। आई जे भन्छ, आई भनेको रो, जे भनेको कलम है। जस्तो हामीले म्याट्रिक्समा गरेका थियौँ आई र J, just like that same यो यसमा पनि त्यस्तै कुरा है। अब स्टार 1 2 3 4 5 स्टार 1 2 3 4, यो मेरो के गरेर आज बनाइरहेको छु त म स्टार प्याटर्न्स बनाइरहेको छु। यस्तो तपाईँको इक्जाममा आउला, यो चाहिँ स्टार प्याटर्न चाहिँ तपाईँहरू बनाऊ भनेर हैन। ल यो स्टार प्याटर्न दिन्छ। यस्तो प्याटर्नमा चाहिँ तपाईँ प्रोग्राम बनाऊ है, यसलाई चाहिँ सी प्रोग्रामिङ बनाऊ भन्छ। यस्तो आएन भने चाहिँ कस्तो आउला त? यस्तो आउला, 1 बढ्दै जाने, 2, यहाँ 3। आईको भ्यालु जति बढिरहेछ जेको भ्यालु पनि त्यति नै बढिरहेछ, डिपेन्डेन्सी लगाउनु पर्यो यसमा। हेर्नु आईको रो वानमा कति कलम हो त? एउटा मात्र छ, हेर्नु डेटा एउटा मात्र। रो टूमा कतिवटा छ त? दुईवटा। रो थ्रीमा तिनवटा, रो फोरमा कति? चारवटा। अब रो फिफ्थ रोमा कति होला नि त हाम्रो? पाँचवटा होला। यो हाम्रो के भयो त? यस्तो प्याटर्न्सको पनि बन्न सक्छ, यो जस्तो पनि बन्न सक्छ। अब यो चाहिँ तपाईँहरूलाई एउटा चाहिँ गर्न आयो भनेपछि, लजिक बुझ्यो भनेपछि चाहिँ मजाले हुन्छ। यो चाहिँ फाइनलमा पनि आउन सक्छ है। यस्तो चाहिँ तपाईँहरूको पढिराख्नु पर्यो, किनकि फर लुपको इक्जाम्पल हो यो, मेबी आउन पनि सक्छ है। पियुले दिने नै तपाईँको एनइबीले दिने हो, एनइबीले चाहिँ जे पनि दिन सक्छ। ल अब यो कसरी सल्भ गर्छौँ त? हामी चाहिँ सुरुमा केबाट पढौँ त? स्टार प्याटर्न्सबाट पढौँ। Then after हामी त्यसलाई चाहिँ नम्बर प्याटर्नमा चेन्ज गरौँला। नम्बर प्याटर्न भनेको percentage D identifier specifier use गरेर चाहिँ युज गर्ने हो होइन। अनि त्यसमा आइजेको भ्यालु राखिदिने हो, देखिहालिन्छ। स्ट्रिङ भनेको के हो त? नम्बरको ठाउँमा अब चाहिँ हामीले एबिसी होइन क्यारेक्टरमा चाहिँ भ्यालु राखेर चाहिँ त्यसलाई प्रिन्ट गरिदिने, त्यति हो। तपाईँको स्टारबाट चाहिँ हामीले चाहिँ जिरो लेभलबाट पढ्नुपर्छ, एकैचोटि स्ट्रिङमा होइन। जिरो लेभल भनेको के हो त? स्टार हो। मैले यसलाई फर्स्टमा लेख्नुपर्ने, स्ट्रिङबाट लेखेको छु। स्टार भनेको हाम्रो चाहिँ बेसिक, तपाईँको बेसिक बिल्डिङ ब्लक जस्तो हो। तपाईँको चाहिँ प्याटर्न्सहरूको चाहिँ बेसिक बिल्डिङ बनाइदिन्छ, बेस बनाउने काम स्टार प्याटर्न हो। अब हाम्रो चाहिँ स्टार प्याटर्न कसरी हुन्छ भन्दाखेरि एउटा सानो इक्जाम्पलबाट ल्याउँ। यसमा अब कोर्न अप्ठ्यारो हुन्छ है, म तपाईँहरूलाई टेक्स्ट बक्समै देखाउँछु। जस्तो यसमा मेरो स्टार छ हो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो मेरो के हो त? स्टार छ हो। यसलाई चाहिँ म फेरि पाँचचोटि 2 3 4 5 यो खालेमा चाहिँ म के गरिरहेको छु त? बनाउन खोजिरहेको छु हो। ल यो खालेमा चाहिँ म बनाऊ, यो चाहिँ मलाई क्वेसन दिएको छ, गिभन चाहिँ मलाई चाहिँ के छ त? क्वेसन गिभन छ र मलाई चाहिँ के भनेको छ त? सी प्रोग्राम युज गरेर चाहिँ तपाईँको आउटपुट चाहिँ यस्तै देखिनु पर्यो भनेर चाहिँ इक्जाममा आउँछ होइन। तपाईँको write a program for the following patterns भनेर आउन सक्छ, 5-5 नम्बरको या 4-4 नम्बरको आउला। तपाईँले चाहिँ यसको चाहिँ प्याटर्न बनाउनु पर्यो। अब हामीले कसरी भनेको थियौँ त? पहिला रो र कलम के हो भन्ने कुरा थाहा पाउनु पर्यो। यो पार्ट छ, यो पार्टलाई हामीले के भन्छौँ त? आई भन्छौँ। यो पार्टलाई के भन्छौँ त? जे पार्ट भन्छौँ। भनेको I is my के भन्छौँ त हामी? रो भनेर भन्छौँ। यो मेरो के हो त? रो हो। जे is my के हो त? मेरो कलम, COLUMN कलम हो। अब रो कसरी भन्छौँ त? हेर्नु त, रोलाई हामी कसरी आइडेन्टिफाई गराइरहेको छौँ त? एक रो, दुई रो, तिन रो, चार रो, पाँच रो। कति रो छन् त यसमा? पाँचवटा रो छन् कि छैनन् हेर्नु त। एक रो, दुई रो, तिन रो, चार रो, पाँच रो। भनेको रो कति रहेछ त? आईको भ्यालु कति रहेछ त? हामीलाई कति नोन भयो त? ब्ल्याक ल्याउँ है। आईको भ्यालु कति नोन भइरहेछ त? मलाई आईको भ्यालु 5 भइरहेछ हो। अनि कलम कति छन् त? कलम पनि हेरौँ कति छन् त कलम? 1 2 3 4 5 भनेको कति त? 1 2 3 4 5 भनेको जे को भ्यालु कति रहेछ त? मेरो जे को भ्यालु पनि 5 रहेछ। भनेको 5 र 5 को रहेछ। अब हामीले यो प्रोग्रामिङ कसरी गरौँ? यो त जिरो लेभलको है, जिरो बेस हो। त्यसपछि हामी यसलाई चाहिँ यस्तो कटिङ गर्छौँ। यसलाई चाहिँ यहाँ हेर है त, यताबाट हामी कसरी कटिङ गर्छौँ भन्दाखेरि यस्तो प्रोग्राममा आउन सक्छ। हेर्नु यही हो, सेम यही हो। यत्तिकै भागलाई चाहिँ काटिदियो, यत्तिकै भागलाई काटेर तपाईँको इक्जाममा चाहिँ यो टाइपको चाहिँ दिन सक्छ है। अब यो भागलाई चाहिँ हामी के गर्न सक्छौँ त? कोल्याप्स गर्न सक्छौँ। यति काटिदिएपछि बन्यो किन एउटा प्याटर्न अर्को, देख्नुभयो प्याटर्न बन्यो। होइन भनेपछि तपाईँको कस्तो आउला त? यस्तो वाला आउला, यस्तो वाला प्याटर्न। यो भागलाई चाहिँ यत्तिकै काटिदिने अनि यो भाग चाहिँ तपाईँहरूको चाहिँ इक्जाममा चाहिँ आउन सक्छ, यो प्रिन्ट गर भनेर। देख्नुभयो, कुरा एउटै त हो, जस्तो आए पनि हामीलाई चाहिँ थाहा पाउनु पर्यो। त्यही भएर हामी चाहिँ जिरो लेभलबाट प्याटर्न सिक्दाखेरि चाहिँ यो कुराहरू सिक्छौँ। भनेको यो 5 बाई 5 कोबाट चाहिँ हामी चाहिँ गर्न थाल्छौँ है। अब हामीले यो प्रोग्रामिङ कसरी गर्ने भनेपछि चाहिँ यहाँ हेर है त, कति छ त आईको भ्यालु पनि? आई कतिसम्म चलिरहेछ त? 5सम्म चलिरहेछ। जे पनि कतिसम्म चलिराखेको रहेछ त? 5सम्म चलिरहेछ। हामीले कतिवटा लुप लगाउनु पर्ने हो त यसमा? दुईवटा लुप। किन त कसरी थाहा पायो? रो र कलम छ। जति बेला रो अनि कलमको कुरा आउँछ त्यति बेला तपाईँको लुप कतिवटा आउँछन् त? दुईवटा लुप आउँछन्, एउटा आउटर मोस्ट लुप, एउटा चाहिँ इनर मोस्ट लुप भनेर है। अब हामीले के गर्नु पर्यो त? आउटर मोस्ट लुप भनेका कुन हो नि त? आईलाई म के भन्छु त? आउटर भन्छु, OUTER outer. जेलाई म के भन्छु त? इनर भन्छु, INNER inner. जहिले पनि आउटर मोस्ट लुप एकचोटि चल्छ, then it तपाईँको रन्स तपाईँको until the condition is satisfy भनेर भन्छौँ। आई चाहिँ जे चाहिँ त्यसपछि तपाईँको चलेको चलेको गर्ने हो तबसम्म जबसम्म तपाईँको कन्डिसन सेटिस्फाई हुँदैन। Once your condition is satisfy then it moves to the outer part. फेरि आईको भ्यालु बढ्यो, फेरि भित्र आयो, जेको value continue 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 continue, फेरि फेल खुवायो कन्डिसन, फेरि बाहिर गयो, आईको भ्यालु बढ्यो, फेरि यो भनेको इनर पार्ट नै हाम्रो बढीचोटि एक्जिक्युट हुने रहेछ, भित्रको चाहिँ चल्छ, त्यसपछि बाहिर जान्छ भन्छ है। अब हामी चाहिँ प्रोग्रामिङमा कसरी गर्छौँ यसलाई भनेपछि कसरी गरौँला त? फर I equals to कति? 1, I less than equals to 5। हामीले भनेको छौँ नि त, यदि तपाईँहरूले आईको भ्यालु 0 1बाट इनिसियल गर्नुभयो भनेपछि I less than equals to गर्नुपर्छ। यदि तपाईँहरूले आईको भ्यालु चाहिँ 0बाट इनिसियल गर्नुभयो भनेपछि लेस देन मात्र, इक्वल्स टु हुँदैन, लेस देन 5 मात्र। किन हेर्नु त, 0 1 2 3 4, लेस देन मात्र हो नि त, 4 4सम्म मात्र। यदि इक्वल्स टु पनि राखिदिनुहुन्छ भने चाहिँ 5सम्म आउने हो। यो 5सम्म कतिवटा इलिमेन्ट भयो त? 1 2 3 4 5 6, 6वटा इलिमेन्ट भयो नि त। हामीलाई त कति चाहिने हो? 5वटा इलिमेन्ट मात्र चाहिने हो। त्यही भएर के भन्छौँ भन्दाखेरि हामी यदि तपाईँले आईको भ्यालु चाहिँ कहाँबाट स्टार्ट गर्नुभयो त? 1बाट स्टार्ट गर्नुभयो भनेपछि त्यति बेला तपाईँले के गर्नु पर्यो त? अब 1बाट स्टार्ट गरिरहेको छु भने चाहिँ के गर्नु पर्यो त? 1 2 3 4 5, 5लाई पनि काउन्ट हुने गरेर बनाउनु पर्यो नि त। कसरी बनाउँछौँ त? I less than equals to 5, 5लाई पनि काउन्ट गर भने कति वर्ड बन्यो त? मेरा 5वटासम्म चल्यो। अब यदि तपाईँ 0बाट स्टार्ट गर्नुहुन्छ, यसलाई 0बाट स्टार्ट गर्नुहुन्छ भने चाहिँ कहाँसम्म हुने हो त? लेस देन मात्र हुने भयो। भनेको यो 5 चाहिँ हामी इन्क्लुड गर्ने भएन, एक्सक्लुड गर्ने भयो भन्छौँ है। ल, अब हामी के गर्दैछौँ त? यो वाला प्याटर्न्सलाई प्रिन्ट गर्न खोजिरहेछौँ। कसरी गर्छौँ? सानो चाहिँ डेमो हेरौँ यसमा। ल, हामी के गरौँ त यसमा? हेर त, फर I equals to कति? 1बाट इनिसियल गरौँ हामी। त्यस्तै तपाईँहरूको I less than equals to 5, त्यस्तै तपाईँहरूको I plus plus हो। त्यसपछि कर्ली ब्रेसेसमा के गरौँ त? फर जे इक्वल्स टु कति त? 1। जे पनि कतिसम्म छ त हाम्रो भाइ भन त? 5सम्म। देख्नु भएन? जे पनि कतिसम्म छ त? 5सम्मै छैन, 1 2 3 4 5, 5सम्म गरिरहेछ। आई पनि कतिसम्म गरिरहेछ त? 5सम्म। अब कसरी बढाउनु पर्यो त? I plus plus एक एकले बढाउनु परेन। जे 1बाट स्टार्ट छ भनेपछि जे कहाँसम्म पुगाउनु पर्यो त? 5सम्म। कसरी बढ्ने हो त यो? By the help of increment operator, I plus plus या जे प्लस प्लस गर्नु पर्यो हामीले। अनि यो ठाउँमा के लेखिदिन्छु त हामी? प्रिन्ट एफ भनेर स्टारलाई चाहिँ प्रिन्ट गरिदिन्छौँ। अनि हाम्रो के हुन्छ त? स्टार प्रिन्ट हुन्छ। ल, यसलाई चाहिँ हामी सी प्रोग्रामिङमा चाहिँ युज गरौँ है त। यहाँ हेलो वर्ल्ड छ, यसलाई रन गरेपछि हेलो वर्ल्ड। तपाईँले घरमा ल्यापटप छैन भने चाहिँ यहाँबाट तपाईँले बनाउन पनि सकिन्छ। ल गरौँ। भेरिएबल डिक्लेरेसन गर्नु पर्यो, कस्तो टाइपको त? इन्टिजर I कमा जे। किन दुईवटा लुप गरिरहेको छु त? I is for row and j is for column है। त्यसपछि हामी के गरौँ त फेरि? अनि यहाँ चाहिँ फर लुप लगाउँ। For I equals to 1, I less than equals to 5। किन गरिरहेको छु त? आईबाट 1बाट स्टार्ट भएको हुनाले I less than equals to 5 गरिरहेको छु। तपाईँले यस्तो पनि गर्न पाउँछ, यहाँ चाहिँ 0 राख्नु पर्यो तर लेस देनलाई मात्र राख्नु पर्यो, इक्वल्स टु राख्नु भएन है। 0बाट स्टार्ट गर्नुहुन्छ नि। मोस्ट अफ the cases हामी चाहिँ प्याटर्न्सहरूमा 1बाट गर्छौँ, नत्र I plus 1 गर्नुपर्ने हुन्छ, अप्ठ्यारो हुन्छ। एरेको चाहिँ 0बाट स्टार्ट गरिदिनु मतलब भएन, तर चाहिँ यस्तो चाहिँ प्याटर्न्सहरूको लागि चाहिँ तपाईँ 1बाट स्टार्ट गरिदिनु, किनकि मोस्ट अफ the तपाईँको त्यो ऊ के भन्छन् के अरे तपाईँको इन्टिजर प्याटर्न्सहरू, सरी इन्टिजर प्याटर्न्सहरू या तपाईँको नम्बर प्याटर्न्सहरू 1बाट स्टार्ट हुन्छन्, त्यो चाहिँ गर्नुपर्छ। यदि 0बाट स्टार्ट गर्नुहुन्छ भने चाहिँ I plus 1 गरिदिनु पऱ्यो या जे प्लस 1 गरिदिनु पऱ्यो। पछि हामी स्ट्रिङ प्याटर्न पढ्दाखेरि फेरि अझ कहाँ जान्छौँ त? 0बाट नै रिड गर्छौँ है।
त्यही भएर चाहिँ तपाईँले यस्तो बुझ्नुहोस्, इन्टिजरको लागि चाहिँ हामी या 1 2 3 नम्बर प्याटर्नको लागि 1बाट स्टार्ट गर्छौँ, क्यारेक्टरको लागि या स्ट्रिङको लागि के गर्छौँ त 0बाट स्टार्ट गर्छौँ भन्ने सोचिदिनुहोस् है त। यति बुझ्यो भने चाहिँ तपाईँहरूलाई हुन्छ। किन एरे त हाम्रो 0बाट स्टार्ट हुन्छ नि त। एरे भनेको के हो? क्यारेक्टर्स हो नि त। क्यारेक्टरको ग्रुप अफ लाई, एरेको ग्रुपलाई हामी त स्ट्रिङ भन्ने हो नि, क्यारेक्टरलाई त हामी स्ट्रिङ भन्ने हो। त्यही भएर मैले कम्प्युटरलाई प्रिन्ट गर्न चाहन्छु भनेपछि त त्यो सी त मेरो 0मा बस्ला नि त होइन। फर्स्ट इन्डेक्स भनेको त एरेको त 0 हो, त्यही भएर 0बाट त हामीले रिड गर्नु पऱ्यो नि त डेटा। त्यही भएर I equals to 0 लेख्छौँ क्या त्यति बेला। अहिले इन्टिजर नम्बरको लागि या स्टारको लागि चाहिँ हामी के गर्छौँ त 1बाट स्टार्ट गर्छौँ, त्यसमा इस्यु छैन है। अब के गर्छौँ त I plus plus है, I plus plus. अब के गर्छौँ त इनर मोस्ट लुप युज गर्छौँ। इनर मोस्ट लुप भनेको के गरौँ त फर तपाईँहरूको j equals to 1, j less than equals to 5, j plus plus हो। ल के गर्ने प्रिन्ट त स्टार के लेखिदिनु त प्रिन्ट एफ एमा स्टार लेखिदिनु, एउटा स्पेस दिइदिनु। स्टार प्रिन्ट गर्दै एउटा स्पेस आउला नि त, न त तपाईँको चिप्किएर आउला होइन। ल स्पेस दिनुहुन्न। ल हेरौँ अब के भन्ने त, म हाम्रो प्रोग्राम कस्तो बनाउँदैछु त, यस्तो बनाउँदैछु नि त। हेर्नु त यो star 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 print गरेर फेरि तल आउनु पर्यो, 5वटा स्टार प्रिन्ट गर्नु पर्यो, तल आउनु पर्यो, 5वटा प्रिन्ट स्टार गर्नु पर्यो, तल आउनु पर्यो, फेरि 5वटा प्रिन्ट तल, फेरि 5वटा प्रिन्ट, कन्डिसन सेटिस्फाई भइसक्यो, सकियो, टर्मिनेट। के गर्नु पर्यो त 5चोटि चाहिँ प्रिन्ट गरिसक्छ भनेपछि तुरुन्तै के गर्नु पर्यो त यसलाई यो फर लुप भन्दा पछि नयाँ लाइन झर्नु पर्यो। नयाँ लाइन झर्नु भनेको के हो, रोलाई इन्क्रिज गर्नु हो। आईको भ्यालु फर्स्ट रो पछि के आउला त सेकेन्ड रो, त्यस थर्ड रो, त्यसपछि फोर्थ रो, त्यसपछि फिफ्थ रो, अनि कमान्ड हाम्रो सकिहाल्यो होइन। त्यही भएर चाहिँ के गरौँला त जति बेला जेको भ्यालु पुरै सकिन्छ त्यसपछि लगत्तै यो लुप सकिनेखेरि हामी तुरुन्तै के गरौँला त प्रिन्ट होइन एफ भनेर त्यसपछि स्ल्यास एन गरिदिउँला, ब्याक स्ल्यास एन, यो भइहाल्यो। रन गरेर हेरौँ कता यहाँ सेमिकोलन छुट्यो। हेर्नु के भन्छ सेमिकोलन छुटेपछि expected semicolon before curly braces. तपाईँहरूको चाहिँ सी प्रोग्रामिङको तपाईँहरूको एक्सटर्नल भाइभाहरू हुन्छ है, प्र्याक्टिकल हुन्छ। सी प्रोग्राम चाहिँ तपाईँले रन गरेर देखाउनु पर्ने यस्तै, त्यति बेला एररहरू आउलान्, सल्भ गर्न जान्नु पर्यो। के हो expected semicolon before curly braces, यो छ नि योभन्दा चाहिँ अगाडि चाहिँ सेमिकोलन छुट्या छ, एक्सपेक्टेड खोजिरहेछ भनेको यहाँ चाहिँ सेमिकोलन राख्नु पर्यो हो। त्यसपछि रन गरिदिनु। ल आयो कि आएन हेर्नु त, हामीले सोचेको जस्तो आउटपुट आयो, तर बिचमा चाहिँ ग्याप छैन। हामीले चाहिँ जस्तो यो बिचमा ग्याप राखेका थियौँ त्यो ग्याप छैन। ग्याप दिनलाई के गर्नुपर्ने हो त यहाँ तपाईँले स्पेस थपिदिनु, दुईवटा स्पेस थपिदिनु, दुईवटा स्पेस छोडेर आउला, तिनवटा स्पेस दिइदिनु, तिनवटा स्पेस छोडेर आइदिएला, तिनवटा स्पेस छोडेर आइदिएला होइन, तिनवटा दिनु, रन गरिदिनु, ए भइहाल्यो होइन। यसरी चाहिँ तपाईँहरू के गर्न सकिन्छ त प्याटर्न्सहरू प्रिन्ट गर्न सकियो है। म चाहिँ यो चाहिँ तपाईँहरूको चाहिँ यसमा चाहिँ राखिदिन्छु है, यति नै गरौँ होइन, यति नै हामी चाहिँ प्रिन्ट गर्। ल यो चाहिँ म तपाईँहरूको चाहिँ यसमा च्याट बक्समा राखिदिन्छु, पछि लास्ट आवरमा चाहिँ सार्नु होला कपीमा। काम कसरी भइरहेछ अहिले बुझाइदिन्छु म। दिमाग युज गर्नुपर्ने हो, तिमीहरूकै माइन्ड हो यो, माइन्ड युज गर्नुहुन्न यदि भनेपछि चाहिँ सकिँदैन यो प्रोग्रामिङ गर्न है। हामीले तपाईँहरूकोमा कसरी लजिक हालिदिने त, सिकाउन त रुल त सिकाइहाल्यौँ हामीले, आएर चाहिँ युज गरेर चाहिँ यसरी गर्ने हो भनेर। अब त काम त तपाईँहरूले लाउने हो नि त। ल हेरौँ कसरी काम गर्छ। I equals to कति छ त इनिसियल्ली, यता पनि लगाउँदै गर्छु है। ल यो पनि बुझाइदिन्छु राम्रैसँग पख है त, एकछिन यसलाई कन्ट्रोल एन गरौँ, डन सेभ। ल साइडमा पनि हेर्दै गर है, यो मेरो यो बोर्ड हेर्नु त कति छ त आईको भ्यालु इनिसियली कति छ त 1, 1 is less than 5 condition true हो, हो नि ट्रु हो। ट्रु हो भनेपछि कहाँ हुन्छ त यो भित्र पार्ट आउँछ, भनेको यो कर्ली ब्रेसेस भित्र आउँछ। जे इक्वल्स टु कति छ त 1 छ, जे लेस देन इक्वल्स टु कति छ त 5 छ, कन्डिसन ट्रु हो, 1 is less than 5 हो। हो भनेपछि के भन्छ त प्रिन्ट एफ भन। प्रिन्ट एफ भनेको के हो, एउटा स्टार प्रिन्ट गरिदिए भन्छ, भनेको यहाँनिर चाहिँ के गरिदियो त एउटा स्टार प्रिन्ट गरिदियो। फेरि कहाँ जाने हो त यो सकिया छैन लुप, यो जे लुप सकिया छैन, यो भित्रै नै जाने हो भनेको यो पार्ट छ नि यो भित्रै गएर कहाँ जाने हो त जे को भ्यालु 1बाट इन्क्रिज भएर कति बन्यो त, यहाँ मेरो 1 थियो, 1बाट पक्नु है त, म अर्को साइडमा चाहिँ लेख्छु है त, ल यहाँनिर लेख्छु है म, रातो कलर ब्राउन कलर यो हेर्नु त 1 1 थियो, 1बाट बढेर कति बन्यो त अब 1बाट बढेर 2 बन्यो, भनेको जे को भ्यालु इन्क्रिज बनेर 1बाट कति बन्यो त 2, 2 is less than 5 condition true हो, हो हो भनेपछि के भन्छ त स्टार प्रिन्ट गरेर स्पेस स्पेस दियो भने त भनेको यहाँनिर के आउला त? अब मेरो स्पेस स्पेस दिएर यहाँनिर स्टार आउला एउटा है। त्यसपछि जेको भ्यालु इन्क्रिज भएर टूबाट कति बन्ला त मेरो? टूबाट इन्क्रिज भएर कति बन्ला त? थ्री बन्ला। 3 is less than 5 condition हो, हो नि त, ट्रु। ट्रु हो भनेपछि के होला त? भित्रको पार्ट चल्छ। भित्रको पार्ट चलिसकेपछि के लेखिया छ त भित्र? स्टार अनि स्पेस स्पेस। त्यसपछि यहाँ के लेखिन्छ त? स्पेस आइसकेको छ नि त अघि, स्टार आउने भयो अनि यहाँ चाहिँ स्पेस स्पेस आउने भयो है। फेरि तपाईँको जेको भ्यालु इन्क्रिज भएर चाहिँ कति होला त? तिनबाट बढेर हाम्रो चार होला, थ्रीबाट बढेर four। 4 is less than 5 condition true हो, हो हो भनेपछि कहाँ हुन्छ त फेरि मेरो यो पार्टमा हुन्छ। फेरि यहाँ के आउँछ त मेरो? स्पेस स्पेस अलरेडी थियो, स्टार आयो अनि स्पेस स्पेस छोडिदियो। फेरि कहाँ जान्छ त? जे प्लस प्लस भनेको छ। जे प्लस प्लस भनेको के हो त? जेलाई बढा भनिआयो एकले, जे प्लस वान। जे भनेको कति हो त? फोर। फोर प्लस वान कति हुन्छ त? फाइभ। जेको भ्यालु कति भन्यो त? 5। 5 is less than equals to 5 condition true। True भनेपछि भित्रको ब्लक अफ स्टेटमेन्ट चल्छ भने चाहिँ के लेखिया छ त? स्टार लेखिया छ। त्यही भएर के लेख्छ त यहाँ? स्टार लेख्छ है। फेरि कन्डिसन ट्रु नै थियो, अब पनि के सोध्छ त? अझ पनि ट्रु नै छ कि भनेर अझ माथि जान्छ। जेको भ्यालु प्लस प्लस भनेको छ। जेको भ्यालु पाँचबाट बढेर कति हुने हो त? छ। पाँच, 5 plus 1 6, 6 हो। सिक्स लेस देन फाइभ हो त? लेस देन इक्वल्स टु फाइभ हो त? होइन। होइन भनेपछि कहाँ हुन्छ त? यो कर्ली ब्रेसेस छ नि, यसको तलको यो लाइन आउँछ। यो लाइनमा के लेखिया छ त? स्ल्यास एन। स्ल्यास एन भनेको के हो? नयाँ लाइन भनेको यहाँबाट आएर कहाँ आउँछ त मेरो कर्सर? यहाँनिर नयाँ लाइनमा आयो हो। नयाँ लाइनमा आइसकेपछि फेरि के छ, के आउँछ त यहाँ? कर्ली ब्रेसेस क्लोज छ। कर्ली ब्रेसेस कसको हो त? कर्ली ब्रेसेस खोज्छ। अब यो माथि जान्छ, माथि यसको कर्ली ब्रेसेस कहाँ छ त? यो यसको हो भने यो हो नि त। आईको भ्यालु कति थियो त अलरेडी सुरुमा हाम्रो? आईको भ्यालु हेरौँ त। आईको भ्यालु कति थियो त हामीसँग? वान थियो। हेर्नु त, आईको भ्यालु हामीसँग वान थियो। वान, वानबाट के भनिरहेछ त? बडा भनिरहेछ। हेर्नु त, I plus plus जहिले पनि पछि हुने हो है। तपाईँको चेक कन्डिसन गर्छ, त्यसपछि इन्क्रिमेन्ट गर्ने। हेर्नु अब यहाँ प्लस प्लस भनेको छ नि त, आईलाई बढाएर कति गरिदिँदैछ त? टू गर्दैछ। अब I plus plus बढिसक्यो नि त यहाँसम्म आउँदाखेरि। यहाँ आउनु भनेको के हो? I plus plus हुनु हो। अब आईको भ्यालु कति छ त? टू छ। 2 less than equals to 5 condition ठिक हो? हो नि त, ठिक। ठिक हो भनेपछि कहाँ आयो त फेरि? मेरो यो भित्र आयो। यो भित्र भनेको के हो? जेको भ्यालु कति छ त? वान छ। 1 less than 5 condition true हो? हो। हो भनेपछि कहाँ हुन्छ त मेरो? यहाँनिर तपाईँको स्टार आउँछ। त्यसपछि के आउला त? कन्डिसन इन्क्रिज भएर आई वानबाट के होला त? टू होला। फेरि के होला त? प्रिन्ट होला। फेरि जेको भ्यालु बढेर कति होला त? थ्री होला। कन्डिसन पनि ठिक छ। यहाँ के होला त? स्टार प्रिन्ट होला। जेको भ्यालु इन्क्रिमेन्ट भएर कति होला त? फोर होला। 4 is less than 5 हो? हो भनेपछि फेरि स्टार प्रिन्ट गर्ला। जेको भ्यालु इन्क्रिमेन्ट भएर कति भयो त? फाइभ भयो। 5 is less than 5 ठिक हो? हो भनेपछि प्रिन्ट गर्यो। जेको भ्यालु इन्क्रिमेन्ट भएर कति होला त? सिक्स होला। सिक्स वा पनि लेस देन फाइभ हो त? होइन। होइन भने चाहिँ कहाँ हुन्छ त? नयाँ लाइनमा। भनेको यहाँबाट कहाँ आयो त मेरो नयाँ लाइन यहाँनिर। फेरि यसको कर्सर खोज्यो, कहाँ गयो त माथि? अघि कति थियो त जे आईको भ्यालु? टू थियो। टूबाट बढेर कति बन्यो त? थ्री बन्यो। यहाँ कति आयो त? 3। 3 is less than 5 हो? हो। हो भनेपछि कहाँ आयो त? भित्र आयो। जे इक्वल्स टु कति छ त? One। 1 is less than 5 हो? हो। हो भनेपछि के भन्छ त? प्रिन्ट गर्छ। जेको भ्यालु बढ्यो वानबाट two, 2 is less than ठिक छ, प्रिन्ट। थ्री कन्डिसन ठिक छ, फोर कन्डिसन ठिक छ, फाइभ कन्डिसन ठिक छ। जेको भ्यालु बढेर कति भयो फाइभबाट? Six। 6 is less than 5 हो? होइन। होइन भनेपछि कहाँ हुन्छ त? नयाँ लाइनमा आयो भन्यो, नयाँ लाइनमा आयो। त्यसपछि कहाँ गयो त? कर्ली ब्रेसेस खोज्यो, कर्ली ब्रेसेसको माथिको आईको भ्यालु अघि कति थियो त? थ्री। थ्रीबाट बढेर कति? Four। 4 is less than 5 हो? हो। हो भनेपछि यो भित्र चाहिँ आयो। जेको भ्यालु कति छ त? वान छ। भनेको जे वान लेस देन फाइभ हो? हो। हो भनेपछि चाहिँ यहाँनिर चाहिँ मेरो कर्सर थियो नयाँ लाइनमा आएको, यहाँ प्रिन्ट भयो। जेको भ्यालु बढ्यो, जेको भ्यालु बढ्यो, जेको भ्यालु बढ्यो, जेको भ्यालु फाइभ भयो, प्रिन्ट भयो। जेको भ्यालु बढेर कति भयो त? सिक्स भयो। कन्डिसन फल्स भयो। फल्स भनेपछि कहाँ हुन्छ त हाम्रो नयाँ लाइनमा आइज भन्यो, नयाँ लाइनमा आयो, आयो नि त। कर्ली ब्रेसेस खोज्छ, फेरि माथि गयो। जेको आईको भ्यालु इन्क्रिमेन्ट भएर कति थियो त हाम्रो? चार थियो। चारबाट बढेर कति बन्यो त? पाँच बन्यो। 5 is less than 5 condition is true। True भनेपछि के भन्छ त? J equals to one। J कति छ त मेरो? वान छ। 1 is less than 5 त ठिक हो। ठिक हो भनेपछि यहाँ के गर्ला त मेरो? प्रिन्ट गर्ला। जेको भ्यालु बढ्यो टू, जेको भ्यालु बढ्यो थ्री, जेको भ्यालु बढ्यो फोर, जेको भ्यालु बढ्यो फाइभ। अब जेको भ्यालु फेरि बढ्छ six। 6 is less than 5 condition हो त? होइन। होइन भनेपछि के जान्छ त मेरो? यो चाहिँ भित्र प्रिन्ट हुँदैन स्टार, कहाँ आउँछ त? नयाँ लाइनमा। भनेको मेरो यहाँ नयाँ लाइनमा आयो। अब फेरि कहाँ जान्छ त? कर्ली ब्रेसेस खोज्छ, माथि जान्छ। आईको भ्यालु कति थियो त हाम्रो? हेरौँ त मेमोरीमा कति बढ्यो त? फाइभ। फाइभबाट बढेर कति भयो त? Six। 6 is less than 5 हो? होइन।
फल्स भयो। फल्स हो भनेपछि यो तल यो भित्रको जति पनि स्टेटमेन्ट थियो चल्छ त? चल्दैन। भनेको कहाँ गयो त? यसको क्लोजिङ पार्टमा गयो। यो क्लोजिङ पार्टको तल नेक्स्ट स्टेटमेन्ट के छ त? Return zero. सक्यो। यति नै तपाईँलाई के गरिदियो त? आउटपुट देखाइदियो। यति नै तपाईँलाई के गरिदियो त? डिस्प्ले गरिदियो। यो यति भाग चाहिँ तपाईँलाई आउटपुट गरिदियो। त्यही आउटपुट पार्ट यहीँ होइन, यो होइन त्यो आउटपुट पार्ट, हेर्नु त होइन। यसरी चाहिँ प्रिन्ट गरिएको है।